यति बेला सामाजिक सञ्जालमा गायिका कला लम्साल र गायिका इलिना चौहानको कन्ट्रोभर्सीले फेरि तातेको छ। यो कुरा तपाईहरु सबैलाई थाहा नै छ। यसै विषयमा गायिका इलिना चौहानले पडकास्ट सञ्चालन गर्ने आभास शर्माले आफूलाई पहिला इन्टरभ्यू लिन बोलाएको र आफू जान नपाएपछि आफ्नो विपक्षीलाई ल्याएर इन्टरभ्यू लिएको र आफूलाई तथा नाम भनेको भनेर आरोप लगाएपछि आभास शर्माले आफ्नो मुख खोलेकी छन्। उनले गायिका इलिनालाई यस्तो भनेकी छन्, गायिकाजी माफी चाहन्छु, तपाईँको नाम हाम्रो सोमा एक पटक मात्र लिएको छ, तपाईँलाई त्यसमा आपत्ति छ भने पनि माफी चाहन्छु। इयाक्सलाई सोमा बोलाए पनि तपाईँको कुरा भएको छैन, त्यसमा पनि तपाईँलाई चित्त दुखेको भए माफी पाउँ। गेस्ट र होस्टको बीचमा कुनै प्लान हुँदैन, पडकास्ट गर्दा तपाईँको गीत चलाइदिने जिम्मा मेरो हुँदैन। फ्लोमा कुरा हुँदा गेस्टले केही कुरा निकाल्ने भए पनि नाम नलिकन त्यसमा पनि मै माफी चाहन्छु। तपाईँले रिपोर्ट गरिदिन आग्रह गर्नुभएको मेरो आइडी हराए पनि म सही इन्टेन्सनले काम गरिरहन्छु, फेरि बनाम्ला। सही नियतले काम गर्दा गाली ताली दुवै स्वीकार्य छ, उनले यस्तो भनेकी छन्। यसै विषयमा केही दिन अगाडि मात्रै कला लम्सालको इन्टरभ्यू लिएकी युएनए डिजिटलकी रक्षा बस्नेतले पनि माफी मागेकी छन्।
नमस्कार सबैजनालाई, म सञ्चारकर्मी रक्षा बस्नेत। हाम्रो युएनए डिजिटलबाट प्रसारण भएको सामग्री थोरै विवादित हुन गएको रहेछ, जसप्रति चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। त्यो क्लिपको बारेमा, त्यो क्लिपको यथार्थ के थियो म थोरै यहाँहरूलाई जानकारी दिन चाहन्छु। कला लम्साल दिदीको इन्टरभ्यू हामीले लिएका थियौँ र त्योभन्दा अगाडि हामीले गायिका एलिना चौहानको इन्टरभ्यू पनि लिएका थियौँ। कला दिदी र एलिना दिदी दुवैजनासँग म एकदमै नजिक छु र दुवैजनालाई चाहिँ म उत्तिकै प्रेम गर्छु। र रह्यो त्यो इन्टरभ्यूको कुरा चाहिँ के थियो भने हामीले हरेक गेस्टलाई, कोही पनि गेस्ट हाम्रोमा आउनु हुँदाखेरि हामीले चाहिँ कन्ट्रोभर्सी क्रिएट गरौँ भन्ने चाहिँ मेरो चाहिँ एथिक्स हुँदैन। मेरो पत्रकारिताको धर्मले मलाई कन्ट्रोभर्सी क्रिएट गरौँ भन्ने चाहिँ म त्यसमा मान्यता राख्ने मान्छे होइन। म कसैको व्यक्तिगत कुराहरू थाहा पाएँ भने त्यो सोध्ने मान्छे पनि होइन। र मलाई कसरी हुन्छ भ्युज लिएर आउँ भन्दाखेरि पनि कसरी हुन्छ आर्टिस्टको विश्वास जितौँ भन्नेमा म विश्वास गर्छु। र हामीले कुनै पनि आर्टिस्टलाई चाहिँ उहाँको इन्टरभ्यू हुनु अगाडि हामी यो यो टपिकमा कुरा गर्छौँ है आज भनेर चाहिँ जानकारी गराएका हुन्छौँ र आर्टिस्टले कम्फर्टेबल हुनुभएमा त्यो टपिकमा कुरा गर्छौँ। एलिना दिदीको इन्टरभ्यू हुँदाखेरि पनि हामीले एलिना दिदीलाई जानकारी गराएका थियौँ, हामी यो यो टपिकमा कुरा गर्छौँ है भनेर। एलिना दिदीलाई हामीले कला दिदीको बारेमा सोधेका पनि थियौँ र दिदीले आफ्नै हिसाबले अब एउटा डिप्लोमेटिक एन्सर दिनुभयो जुन कन्ट्रोभर्सियल थिएन सायद। एलिना दिदीलाई चाहिँ हामीले धेरै कला दिदीको बारेमा, अमेरिका भ्रमणको बारेमा सोधेनौँ, किनभने त्योभन्दा अगाडि नै उहाँ धेरै मिडियाहरूमा यो विषयमा बोलिसक्नु भएको थियो। र दिदी र मैले चाहिँ दिदीले कुनै पनि कन्ट्रोभर्सियल बारेमा नबोलाउनु नानी, हामी राम्रो कुराहरू गरौँ भने म पनि चाहन्न कलाकारलाई कन्ट्रोभर्सीमा पार्न, किनकि कन्टेन्ट नै ठुलो कुरा होइन, होइन कलाकारको विश्वास जित्नु, अहिले हामी स्ट्रगलिङ फेजमा चाहिँ कलाकारको विश्वास जित्नु नै ठुलो कुरा हुन्छ। त्यो हिसाबले चाहिँ अलरेडी नै कुरा भइसकेको भएर अमेरिकाको विषयमा यताउतिलाई लिएर एलिना दिदीसँग हाम्रो अन्तर्वार्तामा कुरा भएन त्यो विषयमा। र कला दिदीले चाहिँ यो विषयहरू घटनाहरू आइसके पछाडि खासै बोल्नु भएको थिएन। र त्यसपछि चाहिँ हामीले कला दिदीलाई भनेका थियौँ, दिदी थोरै त्यो घटनाहरूको बारेमा पनि सोध्छौँ, तपाईँले मिलाएर एन्सर दिनु होला, तपाईँलाई केही समस्या त हुँदैन भनेर हामीले सोधेर अनुमति लिएर नै सोधेका थियौँ जति प्रश्नहरू त्यहाँ गरिएको थियो। त्यसै क्रममा दिदीलाई भनेको थियौँ हामीले अमेरिकाको घटनाहरू पनि सोध्छौँ, थोरै एलिना दिदीको बारेमा पनि सोध्छौँ भनेर। अनि प्रश्न स्टार्ट हुनुभन्दा अगाडि जुन क्लिप बाहिरिएको छ त्योभन्दा अगाडि मैले एलिना दिदीको बारेमा कला दिदीलाई सोधेको छैन, मैले चाहिँ अमेरिकाको घटनाको बारेमा सोधेको थिएँ। साँच्चीकै विदेशमा आयोजकहरूले यस्तै पीडा दिन्छन् त कलाकारहरूलाई, यस्तै व्यवहार गर्छन् त होइन, अर्को गायिकाको पनि त्यस्तै कुराहरू बाहिरियो भन्दाखेरि दिदीले चाहिँ अमेरिकाको कुरा धेरै नगरौँ, एलिनाको त सोध्छु भनेको थियौ नि, एलिनाको मोड बरु भनेर त्यो एउटा हिसाबले भन्नुभयो। दिदीले त्यसरी इन्टेन्सनल्ली नै एलिनाको कुरा गरेर भाइरल हुन्छु भन्ने सोचाइले चाहिँ भन्नुभएको होइन। त्यो चाहिँ अब भन्दाखेरि अब सायद म बहिनी, म दुवैजना, मैले भने दुवैजनासँग नजिक भएको एउटा सामिप्यता हिसाबले पनि भन्नुभयो होला, बहिनी अर्को कुरा अर्को टपिक मोड न भन्दाखेरि चाहिँ एलिनाको टपिक कुरा मोड न भन्न गयो होला सायद होइन। अब त्यो क्लिप चाहिँ उहाँले यो अफलाइनै भन्नुभएको थियो, तर त्यो धेरैजनाले चाहिँ मलाई मेरो पर्सनल मेसेजमा आएर चाहिँ तपाईँहरूकोमा अफलाइन बोलेका कुराहरू पनि हालिदिनु हुँदो रहेछ भन्ने कुराहरू पनि गरिरहनु भएको छ। त्यो चाहिँ अफलाइन क्लिप चाहिँ खासमा थिएन। त्यो चाहिँ कस्तो थियो भने हामी रेकर्ड स्टार्ट भइसक्यो, मैले कला दिदीलाई प्रश्न गरिरहेको छु र प्रश्नकै बिचमा उहाँले थोरै केही एन्सर दिनुभयो, अमेरिका भ्रमणको बारेमा थोरै एन्सर दिनुभयो र त्यही बिचमा बोल्नुभएका कुरा थियो। अनि त्यो कुराहरू चाहिँ अब केही कुराहरू अब अन्तर्वार्ताको बिचमा केही कुराहरू चाहिँ अब अफलाइन कुराहरू पनि थिए जुन काट्नु भन्नुभएको थियो दिदीले, अनि हामीले काट्यो पनि, तर त्यो क्लिप चाहिँ छुटेको रहेछ, त्यो क्लिप चाहिँ एडिटरले काट्न छुटाउनु भएको रहेछ र त्यो त्यसरी नै प्रसारण भयो। र सुरुमा हामीले प्रसारण गरिसकेको इन्टरभ्यू हेर्दाखेरिमा चाहिँ त्यो गल्ती चाहिँ हामीले महसुस गऱ्यौँ, मैले देखेँ। अनि त्यसपछि मैले नै टेक्निकल टिमलाई हाम्रो अफिसमा मेसेज गरेर यो क्लिप चाहिँ हटाइदिनुहोस्, यसले चाहिँ विवाद क्रिएट गर्न सक्छ है भनेर टेक्निसियन टिमहरूलाई भनेर इमिडिएटली हामीले देख्न साथ त्यतिखेर 1100 1200 मात्रै भ्युज थियो, धेरै धेरै घन्टा पनि भएको थिएन इन्टरभ्यू आएको, र हामीले इमिडिएटली हटाएर अनि त्यो भिडियो नै प्राइभेट गरेर हामीले त्यो क्लिप कट गरेर फेरि प्रसारण गरेका थियौँ। फेरि प्रसारण गरिसकेपछि पनि यो कुरा विवादित भएको थिएन र गायिका एलिना चौहानले चाहिँ यो क्लिप कतैबाट उहाँको फ्यानले उहाँलाई पठाइसक्नु भएको रहेछ, उहाँले अलरेडी पाइसक्नु भएको रहेछ। र एलिना दिदीसँग पनि मैले मजाले नै कुरा गरेँ, दिदी तपाईँले यो क्लिप हाल्नु भएको रहेछ, मलाई असर गर्यो यो कुराहरूले गर्दा, दिदी इन्टेन्सनल्ली कुरा काटेका थिएनौँ हामीले भनेर। र दिदीले भन्नुभयो अनुसार यो क्लिप दिदीलाई कोही फ्यानले पठाउनु भयो। दिदीले जुन दिन हामीले इन्टरभ्यू प्राइभेट गरेका थियौँ एक साता अगाडि, अहिले रिअपलोड गर्नुभन्दा अगाडि, त्यतिखेर नै दिदीले हेरिसक्नु भएको थियो र दिदीले इग्नोर गर्नुभएको थियो। र अहिले सिक्रीवाला कुराहरू बाहिर आइसके पछाडि चाहिँ एलिना दिदीले त्यो क्लिप बाहिर गर्नुभएको रहेछ, जसको प्रत्यक्ष अप्रत्यक्ष असर हामी युएनए डिजिटललाई पनि पर्न गएको छ। त्यसैले हाम्रो कारण कुनै पनि कलाकारलाई असहज भएको छ भने त्यसको लागि हामी क्षमा चाहन्छौँ। स्पेसल्ली म होस्टले गर्दाखेरि कसैलाई म असर परेको छ भने पनि म क्षमा माग्न चाहन्छु। हाम्रो इन्टेन्सन कहिले पनि कन्ट्रोभर्सी क्रिएट गर्ने हुँदैन। हाम्रो इन्टेन्सन कुनै पनि मान्छेलाई कन्ट्रोभर्सीमा लिएर आउनु थिएन। हामी दुवै गायिकालाई उच्च सम्मान गर्दछौँ। दुवैजना आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा अब्बल गायिका हुनुहुन्छ। हामी मिडियालाई सधैँ दुवैजना चाहिन्छ र हजुरहरूले पनि अब यो कुराहरूलाई धेरै कन्ट्रोभर्सी क्रिएट नगरिकन मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ अब यो कुराहरू जति पनि कन्ट्रोभर्सी भयो भयो, अब चाहिँ यो कुराहरू क्लोज गरिदिनु हुन हामी आग्रह गर्न चाहन्छौँ। फेरि पनि हाम्रो कारण पर्न गएको असरप्रति we are sorry.